गुड मर्निङ छोरो। हेलो, आज मेरो न्वारन भनिदेऊ न। आज मेरो न्वारन हो गाइज, हेलो भनिदेऊ न। लुगा खोल्दैछु म नुहाउने भन न। गुड मर्निङ। आँखै खोल्दैन आमा, लाइट परेर हो कि के हो, खोल्दैन नि त आँखा। मेरो छोराको न्वारन आज। अब हामी नुहाउने तयारी गर्दैछौँ छोरो। हेलो हेलो। ल गुड मर्निङ गाइज, आज मेरो छोराको न्वारन। नुहाएर त मान्छे हिरो।
कस्तो हेर्छन् ती।
आमामा नुहाएर त पुलुक पुलुक हेर्ने भएछन्।
च्याप्टे परेछन् फेरि।
कति जाडो भएको छैन नि, रुँदा पनि रुन्नन्। अब हामी कस्तो राम्रो नयाँ लाला लान्छौँ।
हाँसेको।
आज त हामी बाहिर पनि जान पाउँछौँ, के के देख्न पाउँछौँ नि छोरा। निद्रा लाग्न लागिसक्यो। अब तातो तेल लाउँछिन्, तातोले सेक्छिन् है छोरो है। नुहाएर आमासँग खुसी भएको छिन् रहेछ आमाको काखमा। ओ हो त।
आहा हो भन्छ।
हेलो गाइज भन्नु न, आज मेरो न्वारन हो, मेरो मामुले मेरो भिडियो बनाइदिनुहुन्छ भन न छोरो।
हो।
ए ल गाइज, हामी चाहिँ नुहाइधुवाइ गरेर रेडी भएको, रेडी नै अलि चाहिँ कपडा चाहिँ लाउँछ, यसो धोती बेर्नु पर्यो आज न्वारनको दिन, पूजा गर्ने दिन भनेर। अहिले चाहिँ नुहाएर यतिकै वान पिस लिएर बसेको। आज त म नुहाएर हल्का मन र म त पुरा रनिङ मार्छु जस्तो फिल भइरहेको मलाई त। हे त्यसो हल्काकै यत्रो दिनसम्म त्यो गर्मी पसिना यस्तो हालत भएको थियो, कुरै नगर्नु। अनि मेरो पुन्टुरे हेर्नु सुतेको यहाँ कति राम्रो भएछ, कति राम्रो भएर सुतेछिन् मेरो बाबा त। आमा ए सोला कसलाई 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 सातो आइज सातो आइज, कस्तो झस्केको, कस्तो झस्केको मेरो छोरो। कति राम्री देखिया छिन् नुहाएर भोटो लाएर। सातो आइज सातो आइज सातो आइज सातो आइज, किन झस्केको निद्रा निद्रामा। टोपी लाउने भने पसिनाले कस्तो हुन्छ नि, यत्तिकै ढाकिदिन्छु मेरो छोरोलाई। अनि तयारी चाहिँ बाहिर भइरहेछ। ल बल्ल आइपुग्नु भयो पण्डितनीज्यू,
ए
डेडी पनि आइपुगिसक्नुभयो। यहाँ चाहिँ तयारी हुँदैछ, हाम्रो आन्टीले विशेष तयारी गरिदिनु लाग्नु भएको छ।
पूजा सामान गरिदिनु लाग्नु
अनि अरू त के हो र, यहाँ बोल्न त धाउँछ मान्छेलाई, कहाँ देखाउनु जानु, यस्तो हुँदैछ है गाई चाहिँ।
धोती सोती बेरेर बस्ने आज,
अलि बिराउँछु कि अहिले लाएपछि हिँड्न धाउँछ भनेर निकालेछु।
बेरेर खपक्क बस्ने कामहरूले गर्छन्। यो त आइपुगेछ भाइ, यहाँ त डिस्टर्ब गर्नुहुन्न।
ए मेरो भाइ पनि आइपुगेछ छ्याने। यो भित्र सुत्छ यो अहिले, सबैको सुतेपछि केही गर्दैन यसले।
यो
आजको धोती लाएर मान्छे लिडर।
पानी समर्पयामि। दीपनारायणाय नमः।
मेरो बाबु आउने बेला भयो बाहिर सुतेको हेर न, ऊ खायो भयो किन रुन लागेको छोरा।
आँखा न्वारनको
ल आयो गुन्डुल,
आँखा हेर्नुपर्छ, आँखा हेर्नुपर्छ।
ओइ छ्याने, यो त सुत्यो भने त यसलाई दुनियाँको मतलबै छैन। यहाँ यत्रो तयारी भइरहेछ उसको लागि, ऊ चाहिँ सुतेको सुतै छोरो चाहिँ अन्टीको काखमा सुतेको सुतै छोरो त।
उठा
ओहो मस्त छ के यो त, यसलाई उठ्नु छैन। छोरोको नाम राख्ने आफ्नो हजुरबाको काखमा पुगिसक्यो मेरो छोरा।
पन्चुस्नान गरेर
कति सुतेको होला के, कति निदाएको होला।
यी बाजेको नाति हो त, यी बाजेको नाच जस्तो त हुनु पर्यो गएर सागा सन्तानको होइन। ओ नमस्कार नमस्कार, होलसेलमा सबलाई नमस्कार छ एक एकलाई नमस्कार गर्ने त्यति फुर्सद छैन, होलसेलमा नमस्कार छ।
लु स्पेसल फुपूहरू बल्ल आइपुग्नु भयो सबैजना हो न।
यी मनमा नै हाँस्छ यो त।
लु भाग्य नि उनीहरूलाई
अहिले पछि ढोग्ने, पछि ढोग्ने, अहिले यहाँ ढोग्ने, अहिले पछि पछि ल बसाला हो नि। केबाट
पाइन्छ। ल यत्रो झ्याङ झ्याङ हुँदैन उठ्दैन त है।
मक्ख छिन् छोरो पाएर।
मेरो छोरो पाएपछि मक्ख हुँदिनँ त, यति राम्रो छोरा पाएपछि मक्ख हुँदिनँ त म। यहाँ त यो त ओहो।
नाम पनि श्री कृष्ण भगवान जस्तै छिन् अनि म राम्रो खुसी हुन्न त। एकदम छिमेकी बोही आउनु भएको छ, नजिक छिमेकी बोही हेर पुलुकै होइन।
गोविन्द जय जय।
जय।
ल ल, धेरै धेरै बधाई छ।
ल धन्यवाद आन्टी। मेरै न्वारन जस्तो भयो क्या हो। एउटा मान्छे सुतेको उठ्दैनन् अहिलेसम्म। लु मेरा माइती छिमेकी सबै आइपुग्नु भइसक्यो। अनि
माइती हजुरबा
आरो हुँदैन। ल
जोइले बसाउनु पर्यो।
डेडीले लुगा फेर्नु त डेडी। ए त्यही त नि होइन। छोरी त हराइगयो अब त, यस्तै
दुबो कहाँको दुबो?
बुवालाई मात्रै गर्ने।
दुबो खोज्न जाने बारीमा
अनि सम्झी खै
अन्त गर्नु भिडियो अन्त छ नि। सम्झीको त हराए सम्झी बाजी बोलाउनु त बाबालाई।
आ त नातिको खुट्टै ढोकिन्छ के।
नाति भने फुल त लगाएर टिको लगाउनु मिल्दैन, टिको लगाउनु ल धेरै धेरै बधाई छ।
सम्झी मेलो चल्न लागेको
यहाँलाई टिको लाउन मिल्दैन, मिल्छ सम्धिलाई, सम्धिनलाई हो।
अब नाति धेरै बाजे होइन गरिब भएको छ।
होइन।
ल ए बा, यो त कति भाग्यमानी हो चाहिँ, आजै सुन लाउनु पायो यसले।
2 लाख रुपियाँ पुगेको बेलामा होइन।
यता ओ दुई यता ऊ भात खुवाइमा झन् यसले के के लाउनु पाउने होला है।
धेरै
अहिले लगाइदिने हो र भात खुवाइमा होइन लगाइदिनु दिनु देखाउनु।
लगाइदिनु पर्छ। यो सुन त चोखो हुन्छ नि।
अब बाजेले जाने होला ज्योतिष जोइसिल नजाने अल्छिल जान्छ अरे बाजेले जाने।
हनुमान चालिसा परेर बिहा गरिदिनु त मै हो बाहुन भनेर।
हात थाकिसके यहाँ।
दाहिने हात खोइ। ल ल ल ल ल ल ल
बुवाले त के ल्याइदिनु हुँदैछ, बुवाले के ल्याइदिनु भएछ बुवाले?
मोजा पनि निकाल्ने।
यो कति भाग्यमानी हो चाहिँ न्वारमा लाउने। यो त सुनले छाप्पिने भयो भात खुवाइमा त भाइ, शिरदेखि पाउसम्म लाउने भयो।
डबल कति
अख्यान यही हो छोरी सम्पत्ति। सम्पत्ति भने नि जे भने त्यही नाति हो क्या बाजे।
यो चाहिँ एकजना साथीको तर्फबाट आएको छ। यो पनि
देखाउनु न, देखाउनु के रहेछ है।
हेरेको छैन मैले।
थापा अङ्कलले पठाइदिएको रे,
हो, मेरो नातिको हात त झाँटिन्छ कि के हो, यस्तै पारा हो भने त।
ल
यो छ है,
कसले पठाइदिएको,
बिल्डिङ त हुन लाग्यो यहाँ।
यो पनि चाँदीको रहेको
कसले पठाइदिएको?
को साथी नाम भनिदिनु नि त यहाँ भल।
यो उनको नाम हो, अब थापा सर भने हुन्छ। अब मोतीराम चौहान।
थापा सरले पठाइदिनु भएको।
हात लाउने कि खुट्टैमा नि त नि।
खुट्टीमा पनि लगाइहाल्यो, खुट्टामा
अझै कोलम लगाइछु लगाऊँ मैले।
हेलो है ल
बल्ल ल सुन लगाएपछि बल्ल आँखा खोल्दो रहेछ है, नभए नखोलेको आँखा।
तलतिर सिधै तलतिर छिर त मुन्तिर
सुन लगाएपछि आँखा खोलेर क्या नानी।
यो तँलाई भन्नु छोरीलाई।
अलि तल आऊ, त्यो नाला बनाएको ठाउँ आउँछ, भत्या कालो बाटो छ नि, अलि तल आऊ त।
आ त छोरीलाई ढोकिदिनुहुन्छ क्या खुट्टामा।
कस्तो आएको छ है हेर्नु आफै।
यस्तो छोरछोरी पाओ भाइ, वर्षौँदै पाओ।
हो, त्योभन्दा मुन्तिर समाजसेवा टोल लेखेको एउटा बोर्ड छ, त्यो बोर्डबाट भित्र छिर्नुहोस् अलिकति। हजुर,
हेर रिचा, नर्मल जन्म त वर्षेनी 5वटा जन्म पनि फाइदै फाइदा हुन्छ।
त्यहीबाट अलिकति मुन्तिर आएर समाजसेवा टोल लेखेको बोर्ड छ।
वर्ष 5
हजुर, होइन, त्यो समाजसेवा टोल लेखेको बोर्ड हेर्नु होला।
अपरेसन गर्न पर्यो क्या त, तर घाटा लाओ।
समाजसेवा टोल लेखेको बोर्ड छ,
सराइदिनु है साँच्चै, यो अलिक झन् आगो लाग्छ बल्ल
समाज सेवा यो टोल लेखेको बोर्ड छ कि हरियो बोर्ड
बल्ल आँखा हेरेँ मेरो छोराले यत्रो बिहानदेखि नहेरेको आँखा।
हामीले हेर्ने हो नि त नि।
बुवा आएपछि बल्ल हेर्छौँ, बुवा आएपछि हेऱ्यौँ बल्ल नि।
सुन लाउन बाजे सुन लाउनु खोजेको रहेछ नि काँडोलाई। त्यो गहना नि त्यो उमा डब्बामा राखेर सेभ गरिदिइहाल्देऊ। फुत्लुस खस्ला के।
अहिले त हो, मेरो पालो आइन। डिब्बा यसै छ है।
आउँछ।
म पछि पऱ्यो नि यहाँ।
ए अब यो भात खुवाइमा त
पालो अरे,
मेरो नातिलाई त लगाइदिनु पऱ्यो नि, सुन कमाउनु नसकिने चाँदी त कमाइन्छ।
अर्को बुवाको पालो आयो अरे।
अलि छड्के परेर लगाइदिनु यहाँ आउनु। खै छोडिदिनु कि यता यहाँ अलि छड्के पर्नु होला आउला क्या कोर बाजे।
ए, घरको बाजेले त राम्रो देखाइदिनु होला है।
पहिला त त्यो
फोटो निकालिदिनु है।
बाजे राम्रो नभए देखाइदिनु राम्रो नभए नि हुनु पऱ्यो।
नाक लुकाइदिन मिलेन र, बाजे नाक लुकाउन मिलेन।
पहिला पो बुढो भयो होला, छोरो मान्छे जवानीमा त बिग्रिन।
गर्मी मानेर।
ओ ज्वाइँ,
ज्वाइँ आत्तिए,
अब यत्रो घोरले एक्लै कम पनि त दुईवटा चाहियो र पार्टनर।
ज्वाइँ नातिले छोराले गहना लाँदाखेरि आत्तिए के।
यो टिको लगाइदिने अरे।
अब त लाउनु क्यामेरासम्म मोबाइल, म त जान्छु।
तपाईँ पत्रकार, तपाईँ सभासेवा, तपाईँ क्यामराम्यान, तपाईँ अब
सभासद सांसद हुन्,
कम्पोज पनि तपाईँले गर्नुपर्छ। अनि अब च्यानल पनि खोल्नु पऱ्यो फेरि, अब त्यसलाई प्रसारण पनि गर्नु पऱ्यो।
गाह्रो छ।
गाइस हो कति पछि कति भन्नाले बिचको सबै सबै मुमेन्टहरू गायब भएर एकैचोटि म साँझ बेलुका भ्लग बनाउँदैछु। अनि को आछ हाम्रो बेबीलाई हेर्न यहाँ, रमेश यहाँ फ्रम तुलसीपुर, उहाँबाट आएछ। अनि मेरो प्यारी प्यारी आइसा बहिनी र बासना बहिनी पनि आइपुगेका छन्, कस्तो खुसी लाग्छ। अनि स्पेसल गेस्ट आजको सर प्लिज, यहाँ एकदम गोरो देखिन्छ, यहाँ गोरो देखिन्छ हाम्रो सर आउनुभयो, एकदम खुसी लाग्यो मलाई। म सर आउनुहुन्छ कि आउनु नआउनुहुन्छ कि आउनु जस्तो लागिरहेको थियो। फ्रेन्ड र बेबीलाई चाहिँ लिएर आउनुभएको छ। उहाँको गर्लफ्रेन्ड र बेबी एकछिन घाम भएर बाहिर जानुभयो, देखाउँछु भनेको उता जानुभयो होला बाबु हात दिएर। So thank you so much sir है, आइदिनु भयो, खुसी लाग्यो।
धन्यवाद है।
बोलाइहाल्छु कहाँ बिर्सिन्छु त म होइन। एकदम मेरो पर्सनल डाइटिसियन जस्तो हुन्छ, यो खाऊ यो नखाऊ यो गर त्यो नगर गर्ने, के स्कुलको टिचरभन्दा बढी हस्पिटलको मेडिकल पर्सनालिटी जस्तो हुनुभएको थियो मेरो लागि। त्यही पनि सरले अब एक्सपिरियन्स सेयर गरी गरी मैले धेरै चिज सिकेको छु। Well experience father, non married father होइन। ल अब म मेरो अरू साथीहरू पनि एकदम पुरानो साथीहरू आएको छन्, उनीहरूलाई पनि देखाउँछु है त। नाच्नु लाग्छ कपिराइट आउँछ। बाहिर गएर भ्लग गरौँ गाइज। आज मेरो कोठा गएर त्यस्तो घिन लाग्ने भयो त। यी सरला मामु, सानो मामु, यहाँ बेबी बोक्ने मान्छेको आज कमी छैन। आइसा बहिनी पनि आएछन्। यी चाहिँ भर्खर आजै फर्स्ट टाइम एक्सपिरियन्स भएको होला। हाँस्दैछ मेरो छोरा, हाँस्छ अरे सरला आन्टीसँग बसेर। अब बाहिर हेर्न जाऊँ गाइस, बाहिर के भइरहेछ। म मेरो स्पेसल साथीहरू देखाउँछु भन्दै आएँ कि भित्रबाट। अनि स्पेसल साथीहरूको यहाँ दह्रो ह्याप्स चलिरहेको रहेछ। अब गीत बनाइदिन्छ नि अरे बेलामा कपिराइट लाग्छ। कस्तो गीत बजाइदिएर नि कपिराइट आउँछ यार। त्यो गाइज हाम्रो त बुहारी समूहको नाच चलिरह दिदी बहिनीका। ओहो मेरा माइती पो नाच्न लारहेछन् बड्डा। यी मेरो प्यार बल्ल गोरा देखे, भित्र काला न काला देखे थिएँ, तिमी नि गो, म हाँस्न भन्दैन। ल यहाँ त यहाँ बाजे बाजेको एकदम डान्स चलिरह गाइज। अब कहाँबाट जुम आउट गर्ने हो, कहाँबाट जुम इन गर्ने हो। अब अरू कपिराइट चाहिँ आयो नि सर र भिडियो चाहिँ बनाऊँ न नि। अब मोबाइलको ब्याट्री पनि सकिएको यार। मेरो छोरो त अमन्नेको।
हेलो गाइज भन्दैछ नि, हे गाइज भन्थ्यो। ल गाइज हाम्रो त न्वारन सक्यो, के भयो के भयो अब त्यो भिडियो गर्ने भन्ने चिज होइन। के गर्दाखेरि अब त्यस्तो त हो नि, साथीभाइ आउने यताउति, अनि भ्याइँदै भ्याइएन। बाहिर गीत बजेर फेरि कत्रो आएको होला, कपिराइट मात्र आउने, कत्रो गीत बजाउँदाखेरि बाहिर फेरि छ्या। सबै सकेर मामु र छोरा त हामी चाहिँ सुतेको बेबीको नेटमा फेरि हेर, नेट उठाइ उठाइ यसरी सुतेको बाबु र म। अनि बाहिर पार्टी चाहिँ अझै स्टिल गोइङ अन। अनि मेरो कस्तो साथीहरू निरीक्षा, निगम, अनि नगिना, एलिना, निशा, अमृता, सबिन, तृष्णा आएको थिए। एकदमै खुसी लाग्यो मलाई मेरो साथीहरू आउँदाखेरि। कति भयो थियो भेट नभएको, यस्तै यस्तै मौकामा त नि भेट्ने होइन। अनि कति खुसी लाग्यो, thank you so much मेरो मायालुहरू, तिमीहरू आयो मलाई कति खुसी लागेछ, कति खुसी लागेछ होइन। अब धेरै बेर मैले तिमीहरूलाई टाइम दिएँ दिएन, अब त्यो थाहा छैन नि, अब त्यस्तै हो। अब आफ्नो शरीरले पनि धेरै सक्दैन, फेरि अब यता गर उता गर, यसो गर्ने बोल्नुपर्छ त्यसो गर्ने बोल्नुपर्छ, टाइम त्यस्तै भइहाल्छ। अनि गर्न सकि है।
के गरेको यहाँ हेर्दैन छाना। Thank you आन्टीहरू आएकोमा भनिदेऊ न, thank you आन्टीहरू मलाई हेर्न आएकोमा भनिदेऊ न। अँध्यारो भएर हामी दुइटै कति काले न काले पो देखेछौँ त। म यति कालो त छैन मै रियलमा नि छोरा। आहा, आज को आएको रे, को आएको रे? आन्टीहरू आउनुभएको है आज। ए अनि त्यही हो गाइज, हाम्रो सक्यो। कति धेरै गिफ्टहरू छ, अनबक्सिङ गर्नुपर्ने छ। बाहिर पार्टी चलिरहेछ मेरो बुढाको साथीहरूसँग, बाबाको अब साथीहरूसँग। लास्टमा एक्लै त आमा छोरा एक्लै हो कि, आमा छोरा एक्लै टच्च बस्यो, न्वारन सक्यो। अनि मेरो छोराको नाम के आयो त, के आयो के आयो, के राखिदिनु भयो अरे? मम्मी इन्जिनियर भनेर थाहा पाएर होला बाहुन बाजेले मेरो छोराको नाम के राखिदिनु भयो? कन्स्ट्रक्सन, निर्माण, निर्माण। मामु इन्जिनियर भएर छोरा, यहाँ हाँसेको, आमै हाँसेको मेरो छोरा। मामु इन्जिनियर भएर छोराको नाम निर्माण भयो भनेको त हाँस्नु पो रहेछ त हौ मेरो छोरा। खुसी लाग्यो राम्रो लाग्यो नाम। अब मामु ड्याडीले के राखिदिन्छन् है, मामु ड्याडीले अब अर्कै नाम के राख्नुहुन्छ अब हेरौँ, सोच्दैछौँ हामी। अनि बाहुन बाजेले चाहिँ हाम्रो छोराको नाम बोलाउने नाम, राखेको नाम त छुट्टै हो, जुन चाहिँ भन्नु हुँदैन भन्छन् है सबैलाई, तर बोलाउने नाम चाहिँ निर्माण भनेर राखिदिनु भयो। इन्जिनियर मामुले निर्माण गरेको चिज हो नि त यो, इन्जिनियरले कन्स्ट्रक्सन गरेको हो नि त, प्रोडक्ट हो नि त यो, होइन? इन्जिनियर मामुको प्रोडक्ट पो हो त। अनि है छोरो आए। ल आजको भिडियो हामीले यहीँ एन्ड गर्नुपर्छ भन न। मेरो सानोको ड्याडीलाई झन् देखिँदै देखिनु भएन भिडियोमा आज, बिचरा बिहानदेखि बिजी, साथीभाइ इष्टमित्र, यो लिन जाऊ त्यो लिन जाऊ, यसलाई पुऱ्याउ उसलाई पुऱ्याउ, उसलाई अझै पनि फुर्सद छैन बिचरा, खाना पनि खानु भएको छैन होला बिहानबाट। सो त्यही भएर मैले बोलाई बोलाई भिडियो पनि गरिनँ, अब उसको आफ्नो उ त्यो हुन्छ होइन। ल यही हो गाइज आजको लागि भिडियो।